Digital, enjoy with us.
नमस्ते, मेरो नाम सुनैना लामा र म जयगाउँ इन्डियादेखि। मेरो बाबाको घर चाहिँ चाल्चा हो, जो कि इन्डियाभित्र नै पर्छ, तर म सानैदेखि मेरो मामाको घरमा बसेको हुनाले गर्दाखेरि म यहीँ हुर्किएको, जयगाउँमै पढेको, यहीँ बसेको। र मेरो आमा बाबा चाहिँ म सानै हुँदाखेरि काठमाडौँ सिफ्ट हुनुभएको थियो, तर मेरो पढाइले गर्दाखेरि चाहिँ म यहीँ बसेँ र सेन्ट जेम्स इङ्ग्लिस स्कुलबाट चाहिँ मैले आफ्नो क्लास 12 पास गरेँ। जहाँसम्म मलाई लाग्छ कि म सानैदेखि डान्स गर्न एकदमै मन पराउँथेँ र सानैदेखि म डान्स गर्थेँ पनि। स्कुल्सको हर डान्स कम्पिटिसनहरूमा मैले भाग लिन्थेँ, तर मेरो बाबालाई चाहिँ डान्स गरेको मन पर्थेन। उहाँले चाहिँ भन्नुहुन्थ्यो कि छोरी मान्छेहरूले डान्स गरेर केही हुँदैन, यसमा फोकस नगर, डान्स गरेर कुनै फ्युचर बनिँदैन, त्यसमा कुनै फ्युचर छैन भनेर मन पराउनु हुन्थेन डान्स गरेको। तर मेरो मम्मी र मेरो बडीले चाहिँ एकदमै धेरै सपोर्ट गर्नुहुन्थ्यो डान्स
सानैदेखि स्कुलमा जान्थ्यो। अब मैले भन्थ्यो बेसी डान्सतिर नहिँड्नु, स्कुल बिग्रिन्छ, स्कुलमा ध्यान गर्नु भनेर भन्दाखेरि चाहिँ ए म त डान्स पनि लिने, मलाई त सरहरूले अब स्कुलबाट पनि डान्समा पठाउँछ भनि नै रहन्थ्यो। अन्त त्यही भएर नि अब हामीले पनि विश्वास गऱ्यो, अब उसले पनि विश्वासले नै हामीलाई विश्वास दिलाइदियो। अब अहिले यहाँसम्म अब क्यामेरासम्म यसले हामीलाई पुऱ्याइदियो, विश्वास लाग्यो। भन्थ्यो पहिला म टिभीमा आउँछु बढी, म तपाईँलाई क्यामेरामा ल्याउँछु भनेर भन्थ्यो। अन्त मैले चाहिँ विश्वास नगर्थेँ, तेरो कुरा त्यो बेसी फाल्टु कुरा नगर न भनेर भन्थ्यो। होइन साँच्ची नै म ल्याउँछु। अहिलेसम्म अब जयगाउँ भन्दाखेरि मान्छेहरूले कतिले अब बाहिरको मान्छेहरूले चिनेको छैन, कुन जग्गा हो जयगाउँ भनेर भन्थ्यो। अब त्यो भएर म जयगाउँको नाम गरेर म टिभीमा जान्छु भनेर चाहिँ भन्थ्यो। त्यो कुराहरू चाहिँ यसले अब अहिले चाहिँ राख्यो। गाउँको मान्छेहरूले पनि भन्थ्यो ए कति डान्सतिर पठाइरहेको नानीलाई बिग्रिन्छ भन्थ्यो। अन्त मैले भन्थ्यो होइन अब मैले पनि उनीहरूलाई माथि विश्वास गरेको छ, उसले पनि म माथि विश्वास गरेको छ, अब विश्वासले नै अब हिँडेको छ मैले भनेर चाहिँ मैले चाहिँ अब फेरि नै छोडिदिएको, जहाँ जान्छु भने त्यहीँ पठायो, जहाँ जान्छु भने त्यहीँ पुऱ्यायो। आमा बाउले चाहिँ नानीहरूमाथि विश्वास गर्नुपऱ्यो, नानीहरूले पनि आमा बाउको इज्जत राखेर विश्वासले चाहिँ हिँड्नु पऱ्यो।
मलाई। र स्कुलबाट पनि मैले धेरै सपोर्ट पाएँ र स्कुलमा पनि सबैजनाले मलाई डान्सर्स भनेर बोलाउने गर्थ्यो र यो सब कुराहरूदेखि चाहिँ मैले एकदम धेरै कन्फिडेन्स पाएँ र मलाई लाग्थ्यो कि डान्समा नै मैले के गर्नु सक्छु, किनकि मलाई डान्समा नै एकदम धेरै इन्ट्रेस्ट थियो। डान्सलाई नै मैले मेरो आफ्नो सपना बनाएँ त्यहाँदेखि। र मेरो एउटा ठुलो सपना यही छ कि म डान्स गरेर आफ्नो नाम बनाउँछु, मेरो बाबालाई प्राउड फिल गराउँछु भन्ने मेरो यही सपना छ। एक दिन अचानक मैले मेरो साथीकोबाट चाहिँ नेपाल हिरो अफ ट्यालेन्टको बारेमा सुनेँ र मैले हेर्दाखेरि बुझ्दाखेरि चाहिँ नेपाल हिरो अफ ट्यालेन्ट एउटा यस्तो प्लेटफर्म रहेछ जहाँ चाहिँ डान्सर्सले मात्रै होइन, हर कलाकारले चाहिँ आफ्नो फ्युचर बनाउनु सक्ने रहेछ त्यहाँ। र जस्तो मैले यो नेपाल हिरो अफ ट्यालेन्टको बारेमा सुनेँ, म इन्डियादेखि नेपाल एकै रातमा त्यहाँनिर आफ्नो अडिसन दिनुको लागि पुगेँ र मलाई पुरा विश्वास छ कि म आएपछि चाहिँ केही भएर नै फर्किन्छु भनेर।
झैँ गरी। तनैभरि मनैभरि लाली रङ्ग छायो, ऐना हेर्दा लाज लाग्छ कस्तो बेला आयो। छम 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 नाच्न मन लाग्छ मयुरको चाल चोरी, मयुरको चाल चोरी, मयुरको चाल चोरी।
सुनैना एकदम बेस्ट नाच्नुभयो, कङ्ग्रेचुलेसन्स तपाईँलाई र मेरो तर्फबाट ओके छ तपाईँलाई नेक्स्ट राउन्डको लागि।
सुनैनाजीको डान्स हेरेर मैले त टिभीमा हेरिरहेको जस्तो लाग्यो। वाह!
तपाईँ आउनुहोस्।
आउनुहोस्, हाम्रो म्यामको हातबाट सुनैनाजीको।
उहाँले के अब यो तपाईँलाई हामीले दिँदैछौँ यो लास्ट हाम्रो जजेस राउन्डमा। नेक्स्ट तपाईँको चाहिँ भोटिङ राउन्ड छ। सो तपाईँले यसलाई खोल्नुहोस्, पढ्नुहोस्। त्यो चाहिँ भोटिङ कोड तपाईँले त्यहाँ उभिएर जनतासित भोट माग्नुहोस्, दर्शकसित। ओके।
नमस्ते, मेरो नाम सुनैना लामा र म जयगाउँ इन्डियाबाट आएको। र यदि तपाईँहरूलाई मेरो पर्फर्मेन्स राम्रो लाग्यो र अझै हेर्नु चाहनुहुन्छ भने चाहिँ प्लिज मलाई भोट गरिदिनुहोस् र मेरो भोटिङ कोड छ 1919। Thank you.
नमस्ते, मेरो नाम सर्वदा राणा, म 12 वर्ष भएँ, म कक्षा 7मा पढ्छु र मेरो विद्यालयको नाम अर्किड विद्यालय हो र मेरो एम भनेको डान्स, पढाइ र समाजसेवी हो। मेरो घरको आर्थिक स्थिति एकदमै नाजुक छ र मेरो मम्मीले मेरो लागि एकदमै दुःख कष्ट र मजदुरी काम गरेर मलाई यहाँसम्म पुर्याउनु भएको छ।
नमस्ते, मेरो नाम सानु हो। म सर्वदाको मम्मी। मेरो छोरी एकदमै ज्ञानी अनि इमान्दार। मेरो छोरी मैले भनेको मान्छ सधैँभरि र उसले धेरै डान्समा फोकस गरेको भएर सानैदेखिबाट सधैँ डान्समा फोकस गर्ने।
यो मेरो डान्स क्लास है। म चाहिँ यहीँबाट इन्सपायर भएको अनि म सुरुमा नाच्दाखेरि चाहिँ सेती खोलीमा नाचेको थिएँ। मेरो पार्टनर चाहिँ मिलन। त मलाई यहाँसम्म पुर्याउनु भएको, मलाई सिकाउनु भएको डान्सको म्याम चाहिँ अस्मिता परियार म्याम। म म्यामलाई एकदमै धन्यवाद दिन चाहन्छु।
सर्वदाको म शिक्षक। नमस्ते, म हरिराम रेग्मी। सर्वदा साँच्चै भन्नुपर्दाखेरि अत्यन्त जागरुक, काममा चाहिँ लगाइसकेपछि त्यो काम चाहिँ सजिलै गर्न सक्ने, विशेष गरी उनको विधा डान्सको नृत्यमा चाहिँ उनले अत्यन्त राम्रो गरेकी छन्।
नमस्ते, म भगवती ढकाल, नेपाली विषय शिक्षक। नानी सर्वदा विद्यालयको एउटा होनहार विद्यार्थी छात्राका रूपमा चिनिन्छन्। उनले जुन आफ्ना प्रतिभाहरूलाई पढाइको सँगसँगै उनले आफ्नो प्रतिभालाई पनि त्यतिकै रूपमा चाहिँ प्रस्तुत गरेकी छन्। उनले जुन प्रस्तुत गरेका प्रतिभाहरू विशेष गरी उनको क्षेत्र चाहिँ नृत्य क्षेत्रमा चाहिँ उनी चाहिँ जहाँ जुनसुकै प्रतिस्पर्धामा गए पनि उनी चाहिँ छनौटमा पर्ने उनको चाहिँ एउटा कला छ।
Hello, namaste. This is Pratiksha Shrestha and ECA coordinator of Orchid School. And if I have to say something about Sarbada Rana, she studies in grade 7 and she is very good in study. Along with her study, she has taken her dancing career in the same speed.
Sarbada Rana Orchid स्कुलको कक्षा 7 मा अध्ययनरत विद्यार्थी हुन् र उनले स्कुलका विभिन्न कार्यक्रमहरूमा नृत्य, अभिनय, गायनमा आफ्नो उत्कृष्टता देखाउँदै आएकी छन् र अहिले नेपाल हिरो अफ ट्यालेन्टको जुन प्रोग्राममा उनी सहभागी भइराखेकी छन्, मलाई अत्यन्त खुसी लागेको छ र मैले आशा गरेको छु उनी योभन्दा माथिल्लो राउन्डमा पनि छनौट भएर जानेछन् र विद्यालयको तर्फबाट म धेरै धेरै शुभकामना दिन चाहन्छु।
मैले र मेरो फ्यामिलीले मात्रै सपोर्ट गरेर भएन र हरेक देश विदेश हुने र यहाँ हुने सम्पूर्ण दाइ भाइ दिदीबहिनीहरू बुवा मम्मीहरूलाई मेरो नमस्कार छ। धेरैभन्दा धेरै सपोर्ट गर्नुहोला मेरो छोरीलाई र डान्स हेर्नुहोला।
हेलो एभ्रिवान, नमस्ते। हाम्रो साथी सर्वदा नेपाल हिरो अफ ट्यालेन्टमा जाँदैछ। हामीलाई विश्वास छ कि ऊ जितेरै आउँछ भनेर र उसलाई अल the best भन्न चाहन्छौँ।
Wow, very nice. अलिक प्र्याक्टिस धेरै भए जस्तो छ हो, त्यही भएर एकदम थकित हुनुहुन्थ्यो है। त्यो एनर्जी जुन चाहिन्थ्यो नि, फर्स्टमा अलिअलि आयो, त्यसपछि सेलायो बिस्तारै। र जो फर्स्टको एनर्जी थियो त्यही नै लास्टसम्म हुन पाएको भए चाहिँ फार नै हुन्थ्यो आज। त्यही पनि तपाईँको गेटअप अनि यो एजमा यतिको गर्नु wonderful, and I hope you will do best next टाइमको लागि all the best and yes,
सबैतर्फ साथ दिएर लागि सम्पादक राणाज्यूलाई भोटको लागि हाम्रो म्यामलाई।
welcome.
म चितवनदेखिबाट आएकी हो र यो नेपाल हिरो अफ ट्यालेन्टको सोमा मलाई अगाडि र अगाडि देख्न चाहनुहुन्छ र मलाई विनर भएको देखाउन चाहनुहुन्छ भने मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला र मेरो भोटिङ कोड हो 18। धन्यवाद।
नमस्ते, मेरो नाम अमृत विश्वकर्मा हो र म जयगाउँ इन्डियाबाट बिलङ गर्छु। जयगाउँ एउटा सानो गाउँ हो जसलाई इन्डियाज गेटवे टु भुटान भनिन्छ। म स्टुडेन्ट हुँ र नर्थ बेङ्गाल युनिभर्सिटीबाट आफ्नो ग्रेजुएसन गर्दैछु। मेरो बाबा एउटा ग्यारेजमा मेकानिक गर्नुहुन्छ र आमा हाउसवाइफ हुनुहुन्छ र पुरा फ्यामिली नै बाबामाथि डिपेन्डेन्ट छ। पहिला बाबा एउटा ब्यान्डमा सिङ्गिङ गर्नुहुन्थ्यो र उहाँको सपना एउटा ठुलो सिङ्गर बन्ने थियो, तर फ्यामिलीको अवस्थाले गर्दा उहाँले आफ्नो सपनालाई सेक्रिफाइस गर्नुभयो। त्यही भएर मलाई पहिल्यैदेखि आफूभन्दा पनि मेरो बाबाको लागि केही गर्ने ठुलो इच्छा थियो। मलाई सानैदेखि डान्स धेरै मन पर्थ्यो। स्कुलको फङ्सन्सहरूतिर म पार्टिसिपेट गर्थेँ, तर डान्स क्लासमा गएर प्रोफेसनली डान्स सिक्न मलाई थाहा थियो कि मेरो बाबाले एफोर्ड गर्न सक्नुहुन्थेन। सो मैले बाबालाई कहिले पनि भनेन। टिभीतिर हेर्दै सिक्न थालेँ डान्स, साथीभाइहरूसँग मिलेर सिकेँ र त्यहीँदेखि मैले आफ्नो बाबाको सपनालाई आफ्नो सपना बनाएर सिङ्गिङ नभए पनि डान्सिङमै केही गरेर देखाउँछु भन्ने ठानेँ र त्यही ड्रिम लिएर अघि बढिरहेँ।
मेरो छोरालाई अब सानैदेखि डान्सको पुरा उयो सोखिन थियो हो। अन्त छोरालाई मैले पनि अलिकति सपोर्ट दिएँ। छोराले अब त्यही डान्समै म डान्स गरेर म आमालाई भविष्यमा गएर राम्रो गर्छु भन्दैछ छोराले। उसको बाबाले पनि पहिला पहिला पुरा गानाहरू गाएर हिँड्नुहुन्थ्यो, क्लब पनि उनीहरूले खोलेको थियो, तर उसले सकेन। उसको बाबाले केही गर्नु नसक्दाखेरि चाहिँ छोराले बाबाको यो चाहिँ सोख चाहिँ म पुरा गर्छु भनेर उसले अहिले गर्दैछ। यतिसम्म आएको छ, अब दुःख गरेर सिकेर यतिसम्म गरेछ। हामीलाई त्यति साह्रो यसले दुःख पनि दिएन डान्सको लागि, ऊ आफ्नै आफ्नै उयोले गरेर सिकेर आयो। यो माथि मलाई पुरा आशा छ, यसले गरेर देखाउँछ मेरो छोराले, मलाई चाहिँ उयो गरेर देखाउँछ, लास्टमा गएर राम्रै गर्छ होला भन्ने आशा छ यो माथि।
मैले धेरै कम्पिटिसन्सहरू गरेँ, कतिमा जितेँ, तर आफ्नो बाबाको सपना त्यो कम्पिटिसन्सहरूबाट मैले पुरा गर्न सकेको थिइनँ। र त्यसै गर्दा एक दिन मेरो छेमा जो धरानमा बस्नुहुन्छ उहाँले मलाई फोन गर्नुभयो र भन्नुभयो, तँ भोलि यहाँ खुरुक्क आइज, एउटा धेरै राम्रो सो छ, तैँले गर्नै पर्छ। त्यस बेला मेरोमा नजाने पैसा थियो न प्रिपेरेसन। जस्तो तसो गरेर भोलि म र मेरो एकजना साथी धरान पुगेँ र सो हेर्दा नेपाल हिरो अफ ट्यालेन्ट रहेछ। जित्नेलाई लाइफ चेन्जिङ विनिङ अमाउन्ट र लाइफ चेन्जिङ अपर्च्युनिटी रहेछ। र मलाई थाहा भयो कि नेपाल हिरो अफ ट्यालेन्टले नै मेरो बाबा र साथै मेरो सपना पनि पुरा गराउँछ।
यस्तो पनि हुँदो रहेछ। मेरो तर्फबाट ओके छ,
नाइस। एक ठाउँमा अलिकति कन्फ्युजन थियो है ह्यान्ड मुभमेन्ट्समा, अदरवाइज आहा वा फ्याबुलस।
एक्सिलेन्ट। सो तपाईँलाई हामी नेक्स्ट राउन्डको लागि welcome गर्न चाहन्छौँ
मेरो तर्फबाट त वाह छ, वाह वाह कमाल
र तपाईँलाई हामी जजेसको तर्फबाट हामी यो सर्टिफिकेट दिँदैछौँ।
होला।
प्लिज आउनुहोस्। यो तपाईँलाई हाम्रो तर्फबाट लेटर छ, यसलाई खोल्नुहोस्, हेर्नुहोस् र त्यहाँ गएर भोटिङको लागि चाहिँ तपाईँले भन्नुहुनेछ, कमेन्ट गर्नुहोस् है। ओके, अब दर्शकको हातमा छ, उहाँले 100% तपाईँलाई नेपाल हिरो अफ ट्यालेन्ट बनाउँछन् जस्तो लाग्छ मलाई दर्शकले।
अब चाहिँ दर्शकको हातमा छ।
Okay, all the best.
नमस्ते सम्पूर्ण नेपाल हिरो अफ ट्यालेन्टका दर्शकवृन्दहरूलाई। म अमृत विश्वकर्मा, जयगाउँ इन्डियाबाट बिलोङ गर्छु। यदि तपाईँलाई मेरो डान्स मन पर्यो र अझै हेर्न चाहनुहुन्छ भने प्लिज कृपया गरी मलाई भोट दिनुहोला। मेरो भोटिङ कोड छ 2020। Thank you.
सङ्गीतमा एकदम धेरै रुचि भएको कारणले गर्दाखेरि 70-71 सालतिर रेडियो नेपालबाट जुन सङ्गीत प्रशिक्षण भइरहेको थियो त्यसमा पनि म 9 महिना जति आबद्ध भएँ। अनि त्यसै क्रममा चाहिँ म 72 सालमा घर गएको थिएँ। घर गइसकेपछि 72 सालको जुन भूकम्पले गर्दाखेरि चाहिँ मैले सङ्गीतलाई फेरि निरन्तरता दिन चाहिँ सकिएन।
हाम्रो जयेश सरको बारेमा भन्नुपर्दा चाहिँ म्युजिकमा धेरै नै लागिपरी गर्नुहुन्छ। अनि साथसाथै उहाँ चाहिँ यहाँनिर रहनु हुँदाखेरि अगाडि बुवा आमाहरूलाई मनोरञ्जन गराउने अनि साथसाथै सिराजेम सम्बन्धी विभिन्न कुराहरूको बारेमा लेक्चरको माध्यमबाट जानकारी पनि गराउनुहुन्छ। अनि साथसाथै यहाँनिर उतापट्टि हाम्रो ल्याबपट्टि पनि रहेर बुवा आमाहरूको सेवा पनि धेरै राम्रोसँग गर्नुहुन्छ। अनि साथसाथै म्युजिक चाहिँ उहाँले एक्स्ट्रा समय पाउने बित्तिकै सिकिराख्नु भएको हुन्छ। अनि हामी सम्पूर्ण यहाँको स्टाफहरू पनि सबैजना मिलेर उहाँलाई म्युजिकमा अगाडि बढ्नुहोस् भनेर एक्स्ट्रा समय सिक्न उहाँलाई म्युजिकको लागि सिक्ने समय पनि एक्स्ट्रा छुट्टै दिइरहेका हुन्छौँ।
बिस्तारै बिस्तारै सङ्गीतलाई अगाडि बढाउने क्रममा म काठमाडौँ फेरि प्रवेश गरेँ। 73 सालतिर म काठमाडौँतिर प्रवेश गरिसकेपछि सिराजेम कम्पनीमा आबद्ध हुने मौका अवसर पनि पाएँ।
हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई, कसरी म भेटो म देखो उनीलाई, कसरी म भेटो म देखो उनीलाई, ए बाधा चिचोली अङ्गालो उनीलाई, ए बाधा चिचोली अङ्गालो उनीलाई। उनी बोल्दछिन् गीतको भाकाले, उनी हाँस्दछिन् फुलको बास्नाले। उनी बोल्दछिन् गीतको भाकाले, उनी हाँस्दछिन् फुलको बास्नाले। नबोल्ने को होला देखेर उनीलाई, नबोल्ने को होला देखेर उनीलाई, म बोलु कसरी भनौँ के उनीलाई, म बोलौँ कसरी भनौँ के उनीलाई। बिहानीको शीतमा उनी झलमलाउँछिन्, जसै साँझ पर्छ प्रतीक्षामा हुन्छिन्। बिहानीको शीतमा उनी झलमलाउँछिन्, जसै साँझ पर्छ प्रतीक्षामा हुन्छिन्। उनी ओठ आँखाले छुन्छिन् मलाई, उनी ओठ आँखाले छुन्छिन् मलाई। उपहार के देऊ भनौँ के उनीलाई, उपहार के देऊ भनौँ के उनीलाई। हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई। Thank you.
ल बधाई छ,
Thank you sir.
मिठो गाउनुभयो।
Thank you sir.
सुरुमा चाहिँ अलिकति त्यो
एक ठाउँमा चाहिँ खुस्किहालेँ।
बुझ्नुभयो होइन?
हजुर
अरू सब ठिक छ, राम्रो छ, झन् Better हुँदै आयो बिस्तारै, त्यो खुल्दै आयो।
हजुर, thank you sir. हजुर, thank you sir, thank you sir.
सुरुमा अलि नर्भस भएर होला तपाईँलाई।
हजुर, अलि डर डर लागिरहेको थियो आज।
ओके, यो गीत पनि गाह्रो छ, तर तपाईँले राम्रै गरी त्यसलाई लिनुभयो।
हजुर, Thank you sir.
तर कुनै कुनै ठाउँ खिड्काको प्लेन गाउँदै हुनुहुन्छ, यसमा थोरै खिड्का पनि छ।
हजुर हजुर
यो गीत निकै चलेको गीतहरू हो।
हजुर,
स्वर राम्रो छ।
thank you sir.
त्यो नोट थियो नि, त्यो के थियो?
थर्ड राउन्ड
न न न न न न, यो फर्स्टमा थियो नि, न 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 न, यति मात्रै गर्नुभयो।
हजुर, त्यो
न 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 उनीलाई बधाई न न न न न न न न मेरी प्रियसीलाई मेरी मननीलाई कसरी म देखो नदेखो उनीलाई बधाई न न, यसमा मात्रै, तर अरू राम्रो छ।
त्यो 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 घुम्नु पर्ने अलि सिधै गयो त्यो। हजुर,
र तपाईँलाई नेक्स्ट उसको लागि चाहिँ अब भोटिङ राउन्ड सुरु हुँदैछ र त्यसमा प्रवेश गर्नको लागि चाहिँ तपाईँलाई स्वागत गर्न चाहन्छु।
thank you sir. Thank you sir, thank you.
okay,
लो।
हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई। नमस्कार, मेरो नाम जयेश तामाङ, म नुवाकोटबाट। यदि हजुरहरूलाई मेरो प्रस्तुति मनपर्छ भने र आगामी दिनहरूमा पनि मेरो प्रस्तुतिहरू हेर्न चाहनुहुन्छ भने हजुरहरूले भोट गर्न सक्नुहुनेछ। भोट गर्नको लागि मेरो भोटको कोड नम्बर रहेको छ 09। धन्यवाद।
नमस्ते, म गरिमा मगर, म नेपाल हिरो अफ ट्यालेन्टमा गरेको छु।
नमस्कार, मेरो नाम गोपाल मगर हो। म यो सिटी रिक्सा चलाउँछु विराटनगरमा। हाल अब यही सिटी रिक्सा चलाएर छोराछोरीलाई पालिरहेको छु बनीबुटु गरेर। अनि घर चाहिँ अब मेरो रमाइलो हो। रुचाउँছি डान्स गर्नुलाई। पहिला पहिला पनि हामीले कता कता अब त्यस्तो चाहिँ सानोमा लगिएन। अहिले अब 12 वर्षकी भइसक्यो। नेपाल हिरो अफ ट्यालेन्टमा ऊ अहिले रुचि गरेर एकचोटि के हुन्छ र भनेर एकचोटि म त्यसरी नै सिटी रिक्सा कुदाउँदै गरेको सिलसिलामा भेटेँ नेपाल हिरो अफ ट्यालेन्टका साथीहरूलाई, उहाँले भन्नुभयो ल यस्तो यस्तो हो, नानीलाई लिएर आउनु न एकचोटि भनेर भन्नुभयो। अनि त्यसपछि मैले त्यहाँ एउटा गुरुजी हुनुहुन्थ्यो, उहाँहरूसँग फोनमा गरेर लिएर गएँ वीरेन्द्र सभागिरीमा। त्यहाँदेखि ऊ सेलेक्ट भई। यति पनि भने मैले छोरीलाई, ल छोरी तिमी अब राम्रो डान्स गऱ्यौ भने ठिकै छ, होइन भने घरको त्यो डेक बजिरहेको छ त्यो पनि अब हुँदैन भनेर भनेको थिएँ मैले। तर छोरीले राम्रो गरी, मलाई खुसी लागेको छ। र अब चाहिँ भोटिङ राउन्डमा पुगिरहेछन् नानी, भोटिङ राउन्डको उसमा छिन्। अब भोटिङ राउन्डमा पुगेपछि अब हामी सबैले अब जनताले भोट गर्नुपर्छ अरे। अब नानीको नृत्य हेरेर हामी सबै जनताहरू एक नेपाली देश विदेशमा भएका नेपाली दाजुभाइ दिदीहरूले भोट गरेर अगाडि बढाइदिनु भयो भने राम्रो हो।
यदि तपाईँहरूलाई मेरो डान्स राम्रो लागेको छ भने मलाई भोट गरिदिनु होला र मेरो भोट कार्ड नम्बर 0।